सम्पूर्ण बेथल टिभी हेरिबस्नुहुने प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन चाहिँ आशिषको दिन, आजको दिन चाहिँ उत्साहको दिन, आजको दिन चाहिँ शान्तिको दिन अनि आजको दिन चाहिँ महिमाको दिन हो। अनि परमप्रभुको वचनले भने जस्तै गरी हामी परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको शक्तिलाई अनि परमेश्वरको प्रभावलाई आजको दिन हामी घोषणा गर्न जाँदैछौँ। परमेश्वर जिउँदो हुनुहुन्छ, त्यो तपाईँलाई थाहा छ, मलाई थाहा छ, त्यसकारण हामी यहाँनिर छौँ। अनि जिउँदो परमेश्वरलाई पुज्नेहरू चाहिँ निराश हुँदैनन्, जिउँदो परमेश्वरलाई पुज्नेहरू चाहिँ हताश हुँदैनन्, अनि जिउँदो परमेश्वरमाथि भरोसा गर्नेहरू चाहिँ कहिले पनि दुर्बल हुँदैनन्। दुर्बल हुनेले जिउँदो परमेश्वरलाई भरोसा गर्दैनन्। त्यसकारण मेरो प्रिय मित्रहरू, बाइबलले हामीलाई एउटा कुरा देखाएको छ। हामी भजन सङ्ग्रहको पुस्तक 37 अध्यायलाई हामी यो घडी पाठ गर्नेछौँ, जहाँनिर परमेश्वरले आफ्नो शक्तिशाली वचनलाई राख्नुभएको छ, जसद्वारा मैले आशिष पाएको छु अनि त्यसद्वारा तपाईँले पनि आशिष पाउनुहुनेछ। यहाँनिर यसरी लेखेको छ, भजन सङ्ग्रह 37 अध्याय जसको 22 देखि हामी 25 सम्मको घटनाखण्डलाई हामी पढ्नेछौँ। यसरी सुरु गर्नुहुन्छ, परमप्रभुबाट आशिष पाउनेहरूले देशमाथि अधिकार गर्नेछन्, तर उहाँबाट श्राप पाउने चाहिँ पन्छाइनेछ। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइलाहरू दरिला पार्नुहुन्छ, त्यसलाई ठेस लाग्न लाग्यो भने पनि त्यो लोट्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। म जवान थिएँ र अब वृद्ध भएको छु, तर धर्मीजन त्यागिएको वा तिनको सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन। आमेन। परमेश्वरको वचन पढाइ अनि सुनाइमा हामी दुवैलाई परमेश्वरले आशिष गर्नुभएको होस्। आजको दिन चाहिँ शक्तिशाली यो तर्फमा छ कि परमप्रभुको प्रतिज्ञा हामीसँग छ। परमेश्वरको वचन चाहिँ अब आजको दिन चाहिँ यो कारण आशिषमय छ किनभने परमेश्वरको वचन हामीसँग छ र यो वचन हामी सुन्दैछौँ। परमेश्वरको वचन सुन्नेहरू चाहिँ जहिले पनि आशिषित हुन्छ। अनि धर्मशास्त्रको यो खण्डले हामीलाई सिकाउँदै गरेको कुरा चाहिँ यति विघ्न आशिषमय छ। परमप्रभुबाट आशिष पाउनेले देशमाथि अधिकार गर्छ। मेरो प्रिय मित्र, तपाईँ चाहिँ परमप्रभुले आशिष गरेको व्यक्ति हो, परमप्रभुको अनुग्रहमा छनौट भएको व्यक्ति हो। अनि परमेश्वरको वचनमा चाहिँ तपाईँ र मलाई भनेको छ, तिमी आमाको गर्भमा रचिनुभन्दा अघि मैले तिमीलाई जानेको अनि चिनेको थिएँ भनेर परमेश्वरको वचनले भन्छ। मेरो प्रिय मित्र, तपाईँलाई परमेश्वरले गरेको अर्को एउटा प्रतिज्ञा, हे मेरो छोरा अनि मेरो छोरी, मैले तिमीलाई आफ्नो हत्केलामा खोपेर राखेको छु भन्नुहुन्छ। भनेको मतलब नि तपाईँ र म त परमप्रभुका अनुग्रहले भरिएका व्यक्तिहरू हौँ अनि हामी चाहिँ उहाँका आशिष पाएका व्यक्तिहरू हौँ। अनि उहाँका आशिष पाएका व्यक्तिहरूले नि बाइबलले भन्छ देशमाथि अधिकार गर्नेछ, तर उहाँबाट श्राप पाउनेहरू चाहिँ सदाको लागि पन्छाइन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको निम्ति आज यो कारण आशिषमय हो कि तपाईँ परमप्रभुमा चुनिएको व्यक्ति हो। तपाईँले परमेश्वरको राज्यलाई जान्नुभएको छ अनि परमेश्वरको उपस्थितिलाई थाहा गर्नुभएको छ, अनि त्यसकारण तपाईँ आशिषित व्यक्ति हो। र अर्को कुरा परमप्रभुले यसरी पनि भन्नुहुन्छ, यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइलाहरूलाई दरिला पार्नुहुन्छ। आज तपाईँ यसकारण आशिषित व्यक्ति हो कि परमेश्वर तपाईँको पाइलालाई दरिलो पार्दै हुनुहुन्छ। परमेश्वर तपाईँको जीवनलाई यो भन्दै हुनुहुन्छ, ए मेरो छोरा अनि छोरीहरू हो, तिमीहरू खडा हो, किनभने म तिम्रो पाइलालाई दरिलो पार्छु। मेरो प्रिय मित्र, आशिषित व्यक्ति ठेस लाग्दैन बाइबलले भन्दैन। तपाईँले 24मा गएर पढ्नु भने त्यसरी भन्छ, त्यसलाई ठेस लाग्यो भने पनि त्यो लड्दैन। आशिषित व्यक्तिलाई ठेस लाग्छ, धर्मीजनलाई ठेस लाग्छ, परमप्रभुको राज्यमा हुने व्यक्तिलाई ठेस लाग्छ, तर लड्दैन, किनभने परमप्रभु त्यसलाई थेग्नुहुन्छ। मेरो प्रिय मित्र, आज तपाईँले परमेश्वरलाई चिनेको कारण, तपाईँ परमप्रभुको राज्यमा हुनुभएको कारण नि यो दिन, यो बिहान, यो घडी, यो समय चाहिँ तपाईँको निम्ति आशिष हो, किनभने परमेश्वरले तपाईँलाई आशिष बनाउनु भएको छ। तपाईँलाई थाहा छ, परमेश्वरले अर्को एउटा प्रतिज्ञा गर्नुभएको छ। 25मा उहाँ भन्नुहुन्छ, म जवान थिएँ र अहिले वृद्ध भइसकेको छु, तर धर्मीजनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको कहिले पनि मैले देखेको छैन। मेरो प्रिय मित्र, त्यसकारण पनि आज आशिषको दिन हो कि तपाईँ धर्मीजन हुनुहुन्छ। धर्मीजनको निम्ति एउटा शक्तिशाली प्रतिज्ञा छ कि धर्मीजनलाई परमेश्वरले आजसम्म छोड्नु भएको रेकर्ड छैन। र धर्मीजनका मानिसहरू, धर्मीजनहरूले मागेर कहिले खानु पर्दैन। परमप्रभु उसको निम्ति पुरा गर्नुहुन्छ, परमप्रभु उसको निम्ति जुटाउनुहुन्छ, परमेश्वर नै उसको जीवनको निम्ति आशिषको मार्गहरूलाई खोल्नुहुन्छ। त्यसकारण पनि हामी साह्रै आनन्द र खुसीमा छौँ, किनभने परमेश्वरले तपाईँ र म जस्तो व्यक्तिलाई चुन्नुभएको छ। तपाईँ र म जस्तो दुर्बल व्यक्तिलाई परमप्रभुले चुन्नुभयो अनि हामी धर्मी भयो। कसरी? हामी कसरी धर्मी? अनि तपाईँलाई लाग्छ होला कहिले जीवनमा आयो पास्टरले हामीलाई त हामी त धर्मी हौँ भन्नुभएको छ, हामी विश्वासी विश्वासी बोल्दा पनि हामी धर्मी हौँ भन्छौँ, तर तपाईँलाई थाहा छ कसरी तपाईँ धर्मी हुनुभयो? कसरी तपाईँको जीवनमा धार्मिकता आयो? याकूबको पुस्तक 5 अध्यायको 16 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको हामी पाउँदछौँ। यसकारण तिमीहरूले एउटाले अर्कासँग आफआफ्नो पापहरूलाई स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ। मेरो प्रिय मित्रहरू, तपाईँ र म धर्मी यस कारण हौँ कि हामीले आफ्ना पापहरूलाई स्वीकार गरेका छौँ। आज तपाईँ यस कारण धर्मी हुनुहुन्छ कि तपाईँले आफ्नो पाप प्रभु येशूको अगाडि जानुभयो अनि प्रभुलाई भन्नुभयो, हो प्रभु म चाहिँ पापी हुँ, मैले दुर्बलतामा पाप गरेको छु, मैले अधर्मका कार्यहरूलाई गरेको छु, मैले मेरो जीवनमा यति धेरै भुल गल्ती गरेको छु, तर प्रभु आज तपाईँको चरणमा आउँछु, तपाईँको रगतले मेरो सबै पापहरू धोइदिनुहोस्। जब तपाईँले यी कुरालाई बोल्नुभयो नि, तपाईँ धर्मी हुनुभयो। मेरो प्रिय मित्र, रोमीको पुस्तकमा तपाईँले गएर हेर्नु भने यसरी लेखेको हामी पाउँछौँ। रोमीको पुस्तक 10 अध्याय जसको 8, 9 अनि 10 पद। तर त्यसले के भन्छ? वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा छ, तिम्रो हृदयमा, अथवा विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। 10, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आज तपाईँ धर्मी हो किनभने तपाईँको हृदयले विश्वास गरेको छ, तपाईँको मुखले स्वीकार गरेको छ। तपाईँ धर्मी हो। अनि धर्मी जन चाहिँ जहिले पनि प्रभावशाली हुन्छ, धर्मी जन चाहिँ जहिले पनि शक्तिशाली हुन्छ, धर्मी जन चाहिँ जहिले पनि उच्च स्थानमा खडा हुन्छ अनि त्यसले अधर्मको बन्धनलाई तोड्ने काम गर्छ। मेरो प्रिय मित्र, आज तपाईँ यस कारण पनि खुसी हुनुपर्छ कि परमेश्वरले तपाईँको पापलाई क्षमा गर्नुभयो। आजको दिन तपाईँ यस कारण खुसी हुनुपर्छ कि अब तपाईँ कहीँ जानुहुन्छ र कोही मानिसलाई तपाईँले बताउनुहुन्छ प्रभु येशूले तपाईँको अधर्मलाई क्षमा गर्न सक्नुहुन्छ। मेरो प्रिय मित्र, तपाईँ यस कारण खुसी हुनुपर्छ र यस कारण आशिष जाति हो कि तपाईँको प्रार्थना चाहिँ प्रभावशाली भएको छ। त्यसकारण मेरो प्रिय मित्रहरू, हाम्रो जीवनको निराश कुराहरू, हाम्रो जीवनको हताश कुराहरू हटिगएको छ, तर हामी त परमेश्वरको राज्यमा प्रभावशाली नै महिमित भएका छौँ। तर तपाईँलाई कतै लाग्छ कि मेरो जीवनमा त्यो आशिष मैले महसुस गरेको छैन, म भित्र त मैले त्यो धार्मिकतालाई महसुस गरेको छैन, म भित्र त त्यो विश्वासलाई मैले महसुस गरेको छैन, म भित्र त त्यो उद्धारलाई मैले महसुस गरेको छैन, तपाईँलाई लाग्दैछ भने आज घुँडामा जानुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मेरो सबै पापहरू, मेरो सबै अधर्महरूलाई म तपाईँको अगाडि स्वीकार गर्छु। परमप्रभुको अगाडि सबै शब्दहरूलाई बोल्नुहोस्, प्रभु मैले तपाईँको विरुद्धमा यो पाप गरेँ, मैले प्रभु तपाईँको विरुद्धमा यो पाप गरेँ, मैले यसरी मानिसहरूको विरुद्धमा बोलेँ, मैले मानिसहरूलाई यसरी ठगेँ अथवा हेपेँ, उनीहरूको विरुद्धमा यस्तो यस्तो कुराहरू गरेको छु। आज प्रभुको अगाडि बोल्नुहोस्, किनभने रोमी 10 अध्याय जसको 9 भन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ अनि आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। तपाईँको हृदयभित्र, तपाईँको मुखमा जब ती कुराहरू आउँछ, त्यसले उद्धारलाई जन्माउँछ। त्यसकारण मेरो प्रिय मित्र, आजैदेखि तपाईँ चाहिँ शक्तिशाली व्यक्ति हो, तपाईँ चाहिँ उद्धार पाएको व्यक्ति हो। निराशपन हटिगएको छ, दुर्बलता हटिगएको छ, तर हामीले त विजय पाएका छौँ र जीवित परमेश्वरको आराधना गर्ने व्यक्ति भएका छौँ। त्यसकारण पनि हामी परमेश्वरमा साह्रै नै आनन्दित अनि आशिष व्यक्ति हौँ। मेरो प्रिय मित्रहरू, तपाईँलाई म यो उत्साह दिन्छु, तपाईँ कहिले निराश नहुनुहोस्, कहिले हताश नहोस्, किनभने तपाईँसँग जीवित परमेश्वर हुनुहुन्छ। निराशा अटिगएको छ, निराशाको बादलहरू टुटिगएको छ, सबै बन्धनहरू तोडिएको छ, किनभने येशू ख्रीष्ट कलवरीको क्रुसमा आजभन्दा 2000 वर्ष अगाडि तपाईँले मेरो निम्ति चुनिनु भएको छ। उहाँको शरीरबाट बगेका थोप्पा थोप्पा रगतले तपाईँ र मेरो निम्ति उद्धार किनिदिनु भएको छ। त्यसकारण हामी त मूल्य चुकाइएका व्यक्तिहरू हौँ। तपाईँ बेमोलका व्यक्ति होइन प्रिय, तपाईँ त मूल्यवान हुनुहुन्छ। रोमीको पुस्तक 12 अध्यायमा गएर उहाँले यसरी भन्नुहुन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। 2, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक। तपाईँ आशित व्यक्ति हुनुहुन्छ, तपाईँ धर्मी व्यक्ति हुनुहुन्छ, तपाईँको जीवनमा उत्साह छ। अब तपाईँलाई प्रभुले बोलेको एउटै कुरा, परमेश्वरलाई जिउँदो बलिको निम्ति आफ्नो जीवनलाई अर्पण गर। जिउँदो बलि भनेको नि त्यो चाहिँ तपाईँ जस्तो व्यक्तिलाई मलाई खाँचो छ। मरेको बलि त एकचोटि काटिदियो सिद्धियो। जिउँदो बलि भनेको चाहिँ दैनिकी रूपमा प्रभुको निम्ति अर्पित हुनु। कतिपल्ट पापले तपाईँ मलाई ढकढक्याउँछ अनि भन्छ म भित्र आउँछु, तपाईँ भन्नुहुन्छ हुँदैन, त्यो बलिदान हो। धेरैपल्ट दुर्बलताले तपाईँको जीवनमा काम गर्न खोज्छ अनि उसले भन्छ म तँभित्र आउन खोज्छु, तर तपाईँ भन्नुहुन्छ हुँदैन, त्यो तपाईँको जिउँदो बलि हो। है, बलि केमा दिने त भन्दा नि रोमी 12:2 भन्छ नि, यस संसारको ढाँचामा नचल। यस संसारको ढाँचालाई बलिदान दिने हो, यस संसारको परिस्थितिहरूलाई बलिदान दिने हो। तिमीहरूको आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। पुरानो स्वभाव, पुरानो मन, पुरानो रीतिथिति सबै कुरालाई जब तपाईँ बदल्दै जानुहुन्छ नि, त्यो चाहिँ तपाईँको जिउँदो बलि हो जो परमेश्वरलाई ग्रहणयोग्य हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ आशित व्यक्ति हो, किनभने तपाईँ जिउँदो बलि गर्ने व्यक्ति हो। जिउँदो बलिदान, जिउँदो सामर्थ्य, जिउँदो शक्ति घोषणा गर्ने व्यक्ति हो। अनि जिउँदो बलिदान चाहिँ त्यही व्यक्तिले दिन सक्छ जो परमप्रभुको निम्ति भनिकन जिउन सक्छ, नत्र भने जिउँदो बलि कसैले दिन सक्दैन। मरेका बलि त हरेकले दिन्छ है। बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भने पुरानो करारमा चाहिँ तपाईँले हेर्नुभयो भने भेडा बलि गरेको हामी सुन्न पाउँछौँ। त्यहाँनिर विभिन्न प्रकारका पन्छीहरूलाई बलि गरेको हामी सुन्न पाउँछौँ। त्यो मरेको बलि थियो। तर हाम्रो परमेश्वर नि आज जिउँदो बलि चाहँदै हुनुहुन्छ जो तपाईँ गर्दै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको अघिल्तिर आउने हरेक परिस्थितिलाई तपाईँ छोड्दै हुनुहुन्छ, तपाईँ बलि गर्ने व्यक्ति हो। अनि यो बलिबाट परमप्रभु खुसी हुनुहुन्छ। जब परमप्रभु खुसी हुनुहुन्छ नि, तपाईँको जीवनमा आशिष, अनुग्रह अनि कृपाले तपाईँलाई भर्नेछ। हुन्छ, तपाईँले यो समयसम्म हामीसँग जोडिनु भयो, तपाईँलाई धेरै धन्यवाद। अझै पनि अरू यस्तै भिडियोहरू हेर्न सुन्न चाहनुहुन्छ भने हाम्रो बेथल टिभीलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला, ताकि हामी अझै तपाईँसँग जोडिन सकौँ। र साथसाथै हाम्रो लागि प्रार्थनामा धेरै याद गर्नुहोला। हाम्रो सेवकाईको लागि, हाम्रो मण्डलीको लागि, हाम्रो लागि परमेश्वरले तपाईँ हामी सम्पूर्णको जीवनमा शक्तिशाली आशिषले भर्नुभएको होस्। हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।